Jerry on Top finally teaser out. असोज 31 गतेबाट प्रदर्शनमा आउने फिल्म जेरी अन टपको टिजर आउट भइसकेपछि अनएक्सपेक्टेड मुभी नेपाली फिल्म इन्डस्ट्रीमा बनेको रहेछ भनेर एकदमै चर्चा भइरहेको छ। अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, माग्ने बुढा केदार घिमिरे लिड एक्टर एक्ट्रेस रहेका छन् फिल्म जेरी अन टपमा। र जेरी अन टप सरोज न्यौपानेको प्रस्तुतिमा अनन्य फिल्म्स प्रोडक्सनको ब्यानरमा बनेको फिल्म हो भने यसमा प्रड्युसर रहेका छन् भविष्य खड्का, रोबिन श्रेष्ठ, रामकृष्ण श्रेष्ठ, दीपक भण्डारी, अनन्य न्यौपाने र एक्जिक्युटिभ प्रड्युसरमा रहेका छन् अनिरुद्ध गिरी र ईश्वर श्रेष्ठ भने फिल्मलाई सुयोग गुरुङले डिरेक्सन गरेका हुन्। सुयोग गुरुङको थर्ड भेन्चर हो यो र यो फिल्मलाई एडभेन्चर लभ स्टोरी देखाउन खोजेको निर्माण टिमले बताएको छ। र फिल्म जेरी अन टप यति बेला निकै नै चर्चामा रहेको छ र यो फिल्मकै कुरा गर्ने हो भनेदेखि नेपालमा यस्तो दामी बब्बाल फिल्म पनि बन्न सक्दो रहेछ, टिजरले नै यी सबै कुराहरू देखाइसकेको छ भनेर चाहिँ एकदमै चर्चा पनि भइरहेको छ। र अर्को एउटा चर्चा जेरी अन टपमा के रहेको छ भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा महँगो आर्टिस्ट अनमोल केसीलाई भन्ने गरिन्थ्यो र अहिले भने माग्ने बुढा केदार घिमिरेलाई भन्ने गरिन्छ। किन भन्दाखेरि उनको माग्ने राजामा 61 लाख पारिश्रमिक लिएको चर्चा एकदमै भएको थियो र 61 लाख नै नभए पनि 51 लाख लिएको त पुष्टि नै भइसकेको छ। सो अनमोल केसी पनि त्यही दर्जामा रहेका छन्। अब को बढी लिने हो त भनेर एकदमै चर्चा पनि प्रेस मिटमै भएको थियो जेरी अन टपको टिजर रिलिज को प्रेस मिटमा, र जहाँ चाहिँ अनमोल केसीले एकदमै हार्दिकता, सौहार्द्रता वातावरणमा चाहिँ मभन्दा उहाँ एकदमै डिजर्भिङ हुनुहुन्छ, उहाँको मेहनत, उहाँको चाहिँ एज, सिनियरिटी सबै कुराले चाहिँ उहाँ डिजर्भ हुनुहुन्छ भनेर एकदम मजाले एन्सर पनि दिए। र सुयोग गुरुङ को कुरा गर्ने हो भनेदेखि उनले भुवन केसी र अनमोल केसीलाई यो फिल्ममा एकै ठाउँमा अटाएका छन् र चर्चा भयो नायक विराज भट्ट र अहिले न्यू कमर एक्टर समीर भट्टको जुन चर्चा रहेको छ बजारमा त्यस्तै हुन लागेको त होइन भन्ने खालको, तर सुयोग गुरुङले एकदमै बब्बालाई एन्सर दिए, जबकि यस्तो हामीले कहिले पनि सोचेनौँ। अब भुवन केसी दाईको त नेपाली फिल्म इन्डस्ट्रीमा यति लामो समय रहेको छ, यो जुन चाहिँ कन्ट्रिब्युसन त्यसलाई हामीले कम्पेयर गर्न मिल्दैन भनेर चाहिँ एकदमै कुरा चल्यो भनेदेखि नायक भुवन केसीले चाहिँ समीर भट्ट आएको कारणले गर्दाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा नेपोटिजमको ट्याग हट्यो, जबकि अनमोल केसी आउँदाखेरि चाहिँ एकदमै नेपोटिजमको ट्याग लागेको थियो। यसमा म एकदमै खुसी छु भनेर नायक भुवन केसीले पनि एकदमै खुसी व्यक्त गरे र सबैले यो फिल्मलाई एकदमै धेरै चाहिँ माया गरिदिन पनि आग्रह गरेका छन् निर्माण टिमले। र फिल्म अब कस्तो हुन्छ त्यो असोज 31 गतेपछिबाट हामीले थाहा पाउनेछौँ। सो अहिलेको लागि भने टिजर हेरेर यहाँहरूले पनि एकदमै सपोर्ट गरिदिनु होला भनेर निर्माण टिमले भने जस्तै गरिदिनु होला है त।